पूर्व वक्ताहरूले भने जस्तै विभिन्न मुलुकमा बसोबास गर्ने नेपालीलाई एकबद्ध गर्दै उनीहरूले आर्जन गरेको ज्ञान, सिप र पुँजीलाई मातृभूमि नेपालको आर्थिक तथा सामाजिक विकासमा सदुपयोग गर्ने उद्देश्यले गैर आवासीय नेपाली सङ्घ एनआरएनए सन् 2003 मा स्थापना भएको थियो। नेपालीको लागि नेपाली भन्ने नारासहित 23 वर्षको अवधिमा सङ्घले 92 देशमा आफ्नो औपचारिक सञ्जाल विस्तार गर्दै विश्वभर छरिएर रहेका नेपाली समुदायलाई सामूहिक चिनारी र उद्देश्यमा एकत्रित गर्ने उल्लेखनीय सफलता हासिल गरेको छ। सङ्घको अभियानको परिणामस्वरूप नेपाल सरकारले गैर आवासीय नेपाली सम्बन्धी ऐन, गैर आवासीय नेपाली नागरिकता, लगानी, सामाजिक सुरक्षा जस्ता सम्पूर्ण मुद्दाहरू सम्बोधन गरेको छ। यसले विदेशमा बस्ने हामी गैर आवासीय नेपालीहरूको मातृभूमिप्रतिको दायित्व अझ गहिरो बनाएको हामीले महसुस गरेका छौँ। तर संस्थापन कालभन्दा हामी अहिले फरक परिस्थितिमा छौँ। विश्वको र नेपालको राजनीतिक परिस्थिति फरक छ। प्रविधिले फड्को मारेको छ। हाम्रा दोस्रो पुस्ताका गैर आवासीय नेपालीहरूको सङ्ख्या बढ्दो छ र विभिन्न नयाँ गन्तव्य मुलुकमा जाने सङ्ख्या बढ्दो छ र हामी विगत केही वर्ष विभाजित हुने स्थितिमा छौँ र यस चुनौतीपूर्ण घडीमा एनआरएनलाई नयाँ किसिमले अगाडि बढाउन मैले रिब्रान्डिङ गर्दै यो पुस्तौँसम्म रहने धरोहर संस्थाको रूपमा रूपान्तरण गर्ने दृढ सङ्कल्प गरेको छु र मैले मेरो अध्यक्षको कार्यकालमा गर्ने केही कार्यक्रमहरू यहाँ छोटकरीमा राख्न चाहन्छु। विगतमा अग्रजहरूले नेपालको आर्थिक र सामाजिक विकासमा केन्द्रित हुनुभयो, तर मेरो कार्यकालमा मैले पहिला सङ्घलाई बलियो बनाउँदै विदेशमा रहेका आम गैर आवासीय नेपालीहरूलाई सङ्घभित्र जोड्ने र उनीहरूको समस्यामा केन्द्रित रहने मैले निधो गरेको छु। र रिब्रान्डिङको लागि यो संस्थागत पुनर्संरचना गर्ने मेरो जुन एउटा प्रतिबद्धता थियो, यस अन्तर्गत तपाईँहरूले नेतृत्व चयन गर्नको लागि अब सम्पूर्ण पञ्जीकृत सदस्यहरूले अनलाइनबाट आफ्नो देशबाट नेतृत्व चयन गर्ने सुविधा यसै अधिवेशनले दिएको छ। त्यसो हुनाले 2027 सालको निर्वाचनमा तपाईँहरूले आफ्नो देशबाट निर्वाचन चयन गर्न सक्नुहुनेछ। मेरो एउटा प्रतिबद्धता यही अधिवेशनबाट नै पुरा भएको छ। एनआरएनको लागि एनआरएन भन्ने मूल मर्म अनुसार गैर आवासीय नेपाली समुदायको हकहितसँग जोडिएका थुप्रै योजनाहरू मैले प्रस्तुत गरेको छु। लामो समयसम्म थाँतिरहेको वंशजको नागरिकताको निरन्तरता, सम्पत्तिको सुरक्षा, आम निर्वाचनमा विदेशबाट मतदान गर्न सक्ने व्यवस्था, थाइल्यान्ड, बर्मा, फिजी, मलेसिया लगायतका देशमा बसोबास गर्ने नेपाली मूलका व्यक्तित्व, जसलाई हामी पिपल अफ नेपाली ओरिजिन भन्छौँ, नेपालसँग भावनात्मक तथा कानुनी रूपमा जोड्ने कानुन निर्माण, संविधानको धारा 291 को संशोधन, ब्रिटिस गोर्खा सैनिकका हकहित जस्ता मुद्दाहरूका लागि नयाँ सरकारसँग प्राथमिकता साथ पैरवी गर्ने मैले प्रतिबद्धता गर्न चाहन्छु। अब बन्ने सरकार विदेशमा बस्ने नेपालीहरूको मुद्दामा उदार देखिएकोले यी हाम्रा मागहरू पुरा हुनेछन् भन्नेमा म विश्वस्त छु। सुरक्षित, मर्यादित र सिपमूलक वैदेशिक रोजगार। विदेशमा रोजगारमा जाने नेपालीहरूको सामाजिक सुरक्षा, राहत र सिप विकासका लागि पनि मैले विभिन्न कार्यक्रम अगाडि सारेको छु। श्रमिकहरूको सहयोगको लागि काठमाडौँ सचिवालयमा एउटा छुट्टै कर्मचारीको व्यवस्था हुनेछ। गन्तव्य मुलुकबारे सचेतना र कानुनी ज्ञान बढाउन प्रत्येक महिना सचिवालयमा ओरिएन्टेसन कार्यक्रम सञ्चालन गरिनेछ। वैदेशिक रोजगारमा गएका कामदारहरूको जिज्ञासा र समस्याको रियल टाइम सुझाव उपलब्ध गराउन आर्टिफिसियल इन्टेलिजेन्स टेक्नोलोजीको प्रयोग गरिनेछ। सचिवालयमा अन्तर्गत रहेको वैदेशिक रोजगार राहत कोष वृद्धि गर्न पञ्जीकृत सदस्य शुल्कबाट रु $1 छुट्याउने प्रस्तावित गरेको छु। प्रस्तावित 10 अरबको संयुक्त लगानी कोषमा वैदेशिक रोजगारमा रहेका नेपालीहरूले पनि लगानी गर्न सक्ने वातावरण बनाउने, वैदेशिक रोजगारमा रहेका कामदारहरूको दक्षताको अभिलेख गरी स्वदेश फर्केपछि रोजगारी सुनिश्चित गर्न रिटर्नी इमिग्रेन्ट प्रोग्राम सञ्चालन गर्ने, ILO, IOM, UNDP जस्ता अन्तर्राष्ट्रिय संस्थासँग सहकार्य गर्दै श्रमिक समस्याको समाधान र क्षमता अभिवृद्धि गर्ने योजना ल्याएको छु। गैर आवासीय नेपालीहरूले आर्जन गरेको पुँजी र वैदेशिक लगानी आकर्षित गर्न दोहोरो कर प्रणालीका लागि नेपाल सरकार दोहोरो कर प्रणाली अन्त्य गर्नको लागि नेपाल सरकार र सम्बन्धित मुलुकबीच समझदारी गराउन सेतीको भूमिका सङ्घले खेल्नेछ। नेपालमा उत्पादन भएका सामान, नेपाली कला, संस्कृति र पर्यटन प्रवर्धन गर्न विभिन्न योजनाहरू अगाडि सारेको छु। वैदेशिक रोजगारमा गएका महिलाहरूले भोग्ने मानसिक स्वास्थ्य समस्या, महिला हिंसा, घरेलु हिंसामाथि सहयोग पुर्याउन मनोवैज्ञानिक परामर्श, सपोर्ट ग्रुप, साइको एजुकेसन जस्ता विशेष कार्यक्रमहरू अगाडि सारेको छु। युवा तथा दोस्रो पुस्ता गैरआवासीय नेपालीहरूको सक्रिय सहभागिता वृद्धि गर्न र नेपालसँगको सम्बन्धलाई दिगो बनाउन निम्न कार्यक्रमहरू मैले प्रस्ताव गरेको छु। दोस्रो पुस्ताका गैर आवासीय नेपालीलाई सँगसँगै आबद्ध गर्न पहिलोपल्ट यसै अधिवेशनमा हामीले अन्तर्राष्ट्रिय संयोजक चुनेका छौँ। अब प्रत्येक राष्ट्रिय समन्वय परिषदमा पनि एउटा दोस्रो पुस्ताका गैर आवासीय नेपाली संयोजक चाहिँ छान्ने मैले प्रस्ताव गरेको छु। र अर्को विश्व सम्मेलनमा आउँदा हामी यो बुढा पुस्ताका होइन, हाम्रा बच्चाहरू पनि यस हलमा ल्याउने यहाँहरूलाई म प्रतिबद्धता गर्न चाहन्छु। युथ भोलिन्टियर फर नेपाल परियोजना अन्तर्गत नेपालका विश्वविद्यालय, शैक्षिक तथा व्यावसायिक संस्थामा इन्टर्नसिप, शैक्षिक भ्रमण गर्ने अवसर उपलब्ध गराइनेछ। नेपाली भाषाको डिजिटलाइज पाठ्यक्रम तयार गरी भाषा सञ्चालन गर्न सहयोग गरिनेछ। दोस्रो पुस्ताका गैर आवासीय नेपालीलाई नेपालको राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी गर्ने अवसर गर्न नेपाल सरकारसँग अनुरोध गर्नेछ। विदेशमा अध्ययन गर्न जाने विद्यार्थीहरूको सहयोगका लागि एनआरएनए सचिवालयमा परामर्श केन्द्र स्थापना गरिनेछ र प्रत्येक महिना उहाँहरूलाई परिचयात्मक कार्यक्रम र त्यस देशबारे जानकारीमूलक कार्यक्रम सञ्चालन गरिनेछ। गैर आवासीय नेपालीहरूले आर्जन गरेको ज्ञान, सिप र प्रविधि नेपालमा प्रभावकारी रूपमा उपयोग गर्न संसारभर का पेसागत गैर आवासीय नेपालीहरूलाई समेटेर पेसागत तथा प्राविधिक सङ्गठन, प्राविधिक परिषद गठन गरिनेछ। र विगत 3 पटकसम्म हामीले सञ्चालन गरेको एनआरएन ग्लोबल नलेज कन्फरेन्स हाम्रो आन्तरिक विवादको कारणले अहिले स्थगित छ, त्यसलाई निरन्तरता दिइनेछ र ग्लोबल कन्फरेन्सले सिफारिसको कार्यान्वयन गर्न नेपाल सरकारसँग सहकार्य गरिनेछ। प्रत्येक राष्ट्रिय समन्वय परिषदले एक कार्यकालमा कम्तीमा एउटा परियोजना नेपालमा ल्याउन थालिएको एक एनसिसिएन परियोजनालाई प्रभावकारी बनाउन आइसिसीले केही आर्थिक सहयोग प्रदान गर्ने म प्रस्ताव गर्न चाहन्छु। अहिले चलिरहेका परियोजनाहरू मोबाइल ब्लड बस र सडक बालबालिकाको सहयोगको कार्यक्रम निरन्तरता दिइनेछ। प्राकृतिक विपद व्यवस्थापन दिगो बनाउन relief response and recovery 3R नीति कार्यान्वयन गरिनेछ र सचिवालयमा विपद व्यवस्थापन फोकल युनिटको व्यवस्था गरिनेछ। अन्तर्राष्ट्रिय श्रम सङ्गठन, अन्तर्राष्ट्रिय आप्रवासन सङ्गठन, ग्लोबल डायस्पोरा फेडरेसन जस्ता अन्तर्राष्ट्रिय संस्थासँग सहकार्यलाई निरन्तर दिँदै सङ्घलाई अन्तर्राष्ट्रिय स्तरको बहुआयामिक संस्थाको विकास गर्न पहल गरिनेछ। भूमण्डलीकरण, जलवायु परिवर्तन विषयमा नेपालसँग सरोकार राख्ने विज्ञ मार्फत अन्तर्राष्ट्रिय मञ्चमा आवाज पुर्याइनेछ। 13 वर्षपछि सङ्घले सर्वसम्मत नेतृत्व चयन गरेको छ। यस किसिमले नयाँ अध्याय सुरु भएको मैले महसुस गरेको छु। हामीले आज सुरु गरेको यो नयाँ अध्यायले गैर आवासीय नेपाली सङ्घलाई समावेशी, पारदर्शी, परिणाममुखी, प्रविधियुक्त र पुस्टौँसम्म टिक्ने संस्था बनाउने मैले विश्वास गरेको छु। एनआरएनले नेपाली डायस्पोराको साझा शक्ति र पहिचानलाई सशक्त बनाउँदै मातृभूमिप्रति सम्बन्धको दिगो र प्रभावकारी बनाउन फरक र स्पष्ट दृष्टिकोणसहितको रिब्रान्डिङको आवश्यकता भएको मैले यसअघि प्रस्तुत गरिसकेँ। मैले 2006 सालमा संस्थापक अध्यक्ष डाक्टर उपेन्द्र महतो, जीवा लामिछाने, भीमुदास दाईलाई जापानमा भेट्दाखेरि म एनआरएनको यत्रो शीर्ष नेतृत्वमा पुग्छु भन्ने मैले परिकल्पना गरेको थिइनँ, किनभने जीवा लामिछानेज्यूले भने जस्तै गरेर एउटा युनिभर्सिटीमा पढाउने प्राध्यापक यो शीर्ष नेतृत्व जान सक्छ भन्ने त्यस्तो खालको कल्पना थिएन।
सायद यसपछि अबका दिनसम्म एनआरएन सबैको एनआरएन हो भन्ने चाहिँ म्यासेज गएको मैले बुझेको छु। र अन्तमा म फेरि पनि सम्पूर्ण प्रतिनिधि साथीहरू यहाँलाई धन्यवाद दिन चाहन्छु। मैले दुई देशमा तय गरिसकेको छु भ्रमण यही मार्च महिनामै। तपाईँ जुन जुन ठाउँमा विभाजन छ त्यसमा मैले प्राथमिकताका साथ यो जुलाईसम्ममा तपाईँहरूसँग आउनेछ र यहाँ एक केन्द्रको एकतापछि त्यहाँको एकतालाई पनि मैले सहयोग गर्नेछु। धन्यवाद।